नेपाली टोलीका सुपरस्टार क्रिकेटर सन्दीप लामिछाने क्यानाडामा आजदेखि टी20 लिग खेल्दैछन्। क्यानाडामा ग्लोबल टी20 लिग आजबाट सुरु हुँदैछ। लिगमा सन्दीप भ्यान्कुभर नाइट्समा आबद्ध रहेका छन्। क्यानाडाको सिएए सेन्टर ब्राम्पटनमा नेपाली समय अनुसार शुक्रबार बिहान 1:45 बजेबाट चौथो संस्करणको ग्लोबल टी20 लिगको उद्घाटन खेल सुरु हुँदैछ। लिगको पहिलो खेलको रूपमा आज सन्दीप लामिछानेको टोली भ्यान्कुभर नाइट्सले टोरोन्टो नेसनलसँग खेल्दैछन्। यी दुई टोली बीच भएको पछिल्लो 5 खेलमा भ्यान्कुभरले 3 र टोरोन्टोले 2 खेल जितेको छ। टोरोन्टोमा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेल नि आबद्ध रहेका छन्, तर भिसामा ढिलाइको कारणले गर्दा उनले यो पहिलो खेल गुमाउनेछन्। उता सन्दीपकी टिममा अर्का नेपाली अलराउन्डर दिपेन्द्र सिंह ऐरी पनि आबद्ध छन्, तर उनले पनि आज रातिको खेल भने गुमाउनेछन्। उनको पनि भिसा आउन ढिला भएकाले गर्दा आज मात्रै क्यानाडा प्रस्थान गरेका छन्। सन्दीप लिगका लागि केही दिन अघि नै क्यानाडा पुगिसकेकाले यस खेलमा उनी उपलब्ध हुनेछन्। सन्दीप र दिपेन्द्र आबद्ध नाइट्समा उस्मान ख्वाजा, मोहम्मद अमिर लगायतका खेलाडीहरू रहेका छन्। यता भने रोहित आबद्ध टोरोन्टोमा कोलिन मन्रो, त्यसैगरी साद बिन जफर लगायतका खेलाडीहरू रहेका छन्। ग्लोबल टी20 लिगको प्रत्यक्ष प्रसारण भारतमा स्टार स्पोर्ट 2मा आउनेछ। लाइभ स्ट्रिमिङ भने फ्यानकोड र वेबसाइटमा आउनेछ, जुन हेर्नको लागि पैसा तिर्नुपर्ने हुन्छ। लिगभरिको खेल हेर्नको लागि फ्यानकोडमा 89को पास किन्नुपर्ने हुन्छ। पाकिस्तानमा भने लाइभ स्ट्रिमिङ पिटिभी स्पोर्टमा आउनेछ। बङ्गलादेशका फ्यानहरूले टी स्पोर्टमा लाइभ हेर्न सक्नेछन्। अस्ट्रेलियामा फक्स स्पोर्ट र युकेमा फ्री स्पोर्ट मार्फत लाइभ हेर्न पाइनेछ। हामी नेपाली फ्यानहरूको लागि भने लाइभ स्ट्रिमिङ हेर्ने माध्यम भनेको स्टार स्पोर्ट हुनेछ। स्टार स्पोर्टको सेलेक्ट 2 च्यानलमा आज राति 1:45मा हामीले ग्लोबल टी20 लिगको लाइभ हेर्न पाउनेछौँ र त्यसै गरी नेपाल तथा बाहिर हुनुभएका भ्युवर्सहरूले आफ्नो मोबाइलको गुगलमा गई skaadvice.com लेखी सर्च गरी त्यहाँबाट पनि खेलको लाइभ स्ट्रिमिङ हेर्न पाउनुहुनेछ। अघिल्लो सिजन जस्तै छवटा टोलीहरू Montreal Tigers, Surrey Jaguars, Vancouver Knights, Brampton Wolves, Toronto National र मिसिसौगा प्यान्थर्सको स्थानमा नयाँ टोली बङ्गला टाइगर्स मिसिसौगाले ग्लोबल टी20 लिग क्यानाडाको 2024को संस्करणमा प्रतिस्पर्धा गर्नेछन्। आउँदो 2.5 हप्ता कुल 25 खेलहरू हुनेछ, जसमा छवटा टोलीहरूले राउन्ड रोबिनको रूपमा प्रत्येक 7 खेल खेल्नेछन् र लिग चरणको अन्त्यमा शीर्ष 4 टोलीहरू नकआउट वा प्लेअफमा पुग्नेछन्। जब लिग चरण अगस्त 6मा समाप्त हुनेछ, त्यसपछि भने ग्लोबल टी20 लिगका प्लेअफ खेलहरू सुरु हुनेछन्, जसमा एलिमिनेटर, 2 क्वालिफायर र फाइनल खेल हुनेछ। क्रिकेट क्यानाडाले आयोजना गरेको प्रतियोगितामा क्यानाडाका लोकल खेलाडीहरू साथसाथै चर्चित विदेशी क्रिकेट स्टारहरू David Warner, Marcus Stoinis, Sunil Narine लगायतका खेलाडीहरू पनि यस लिगमा सहभागी हुनेछन्।